नमस्कार, यो हो डे टु डे न्युज नेटवर्कमा तपाईहरुलाई स्वागत छ। हामी देशभित्रका राजनीतिक खबर लिएर आउने गर्दछौँ। सही क्रममा उपस्थित भएका छौँ। रासपाले ल्याएको प्रस्तावमा कांग्रेस एमाले सहमत होलान् त भन्ने विषयमा आउनुहोस् चर्चा गरौँ। दुई सातादेखि निरन्तर रूपमा संसद अवरुद्ध हुँदै आएपछि प्रमुख सत्ता साझेदार नेपाली कांग्रेसले नै वार्ता र सहमतिका लागि पहल कदमी लिएको छ। सत्ताको नेतृत्वमा एमाले भए पनि उसको संसदको अवरोध खुलाउन र विपक्षीको माग संशोधन गर्न कुनै चासो नदिएको भन्दै विपक्षीहरू चट्टानी अडानमा रहिरहेको बेला कांग्रेसले भने वार्तामा आएको छ। कांग्रेसी गृहमन्त्री नै भिजिट भिसा प्रकरण काण्डमा मुछिएकाले उनकै राजनीतिमा तथा छानबिनको माग राखी विपक्षीहरू संसद अवरोधमा उत्रिएका हुन्। गत वर्ष कांग्रेसले रासपा सभापति रवि लामिछाने गृहमन्त्री हुँदा यसैगरी राजीनामा र छानबिनको माग राखेर महिना दिनसम्मभन्दा बढी संसद अवरोध गरेका थिए। यसपालि रासपा र माओवादी तथा राप्रपा समेत मिलेर सोही तवरले संसद अवरोधमा उत्रिएपछि सो विषय पेचिलो बन्दै गएको हो। बुधबार पनि संसद बैठक चल्न सकेन। कांग्रेसले माओवादी र रासपासँग निरन्तर छलफल गरे पनि सहमति भने जुट्न सकेन। गृहमन्त्रीको राजीनामा माग नहुने अडानमा सत्तापक्ष अडिग रहेको छ भने यद्यपि विपक्षीले भने अघि सारेको वैकल्पिक प्रस्ताव भिजिट भिसा तथा मानव तस्करीको स्वतन्त्रता छानबिन पनि सत्तापक्ष सहमति हुन सकेको छैन। जसकारण सोमबार संसद अवरोध नै कायम रह्यो भने बुधबारका लागि पनि सोमबार बैठक स्थगित भएको हो। दुवै पक्ष आआफ्नो अडानबाट टसमट नहटिएपछि रासपाले गृहमन्त्रीको राजीनामा छाडेर अन्य 5 बुँदामा प्रस्ताव अगाडि सारेको छ। सोमबार रासपाले भिजिट भिसा दुरुपयोग तथा मानव अधिकार प्रकरण उच्चस्तरीय छानबिन समिति गठन गर्ने प्रमुख मागसहित 5 बुँदे प्रस्ताव पेश गरेको हो। रोजगारीको खोजीमा विदेश जान चाहेका नेपाली नागरिकहरूमा भिजिट भिसा मार्फत मानव तस्करी परिरहेको गम्भीर घटनामा सार्वजनिक भएसँगै अध्यागमन कार्यालय लगायतका सरकारी निकायहरूको संलग्नताबारे गम्भीर प्रश्न उठेको हो। मुलुकको कानुन शासन, मानव अधिकार र अन्तर्राष्ट्रिय छविमाथि नै प्रतिकूल प्रभाव पारेको र परेको यसमा छानबिन हुनुपर्ने रासपाले जानकारी दिएको छ। रासपाले त्रिभुवन विमानस्थलको अध्यागमन कार्यालयमा भइरहेको भ्रष्टाचार सम्बन्धी अख्तियार दुरुपयोग अनुसन्धान आयोगले गरिरहेको अनुसन्धानमा नेपाल सरकारले पूर्ण सहयोग र सहजीकरण गर्ने विगत केही वर्षमा भिजिट भिसाको नाममा भएका मानव तस्करी, सङ्गठित अपराधमा संलग्न सरकारी संयन्त्र, ट्राभल एजेन्सी, रिलायन्स र तथा विदेशी तथा स्वदेशी सम्पूर्ण एयरलाइन्स र निगमहरूप्रति शङ्का गरेको छ र 5 दिनभित्र एक उच्चस्तरीय छानबिन समिति गठन गर्ने लगायतको प्रस्ताव अगाडि सारेको हो। साथै यस समितिले प्रधानमन्त्री मार्फत आएका सरकारी प्रतिबद्धताको अनुगमन समेत गर्ने प्रस्ताव राखेको रासपा प्रमुख सचेतक सन्तोष परिवारले जनाएका छन्। सत्ता पक्षले अहिले आफूहरूलाई अमूल्यवान गरेको र आफूलाई हेपेको भन्दै विपक्षीहरूले आफ्नो अडानबाट पछि हट्न खोजेको छैन। प्रमुख प्रतिपक्ष माओवादीसँग कांग्रेसले पटक पटक छलफल गरिसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओली र कांग्रेस सभापति शेरबहादुर देउवाले माओवादी अध्यक्ष प्रचण्डसँग संसद खुलाउन सहयोग मागेका थिए। प्रचण्ड लचिलो बन्न खोजे पनि रासपाले अडान नछाडेपछि समस्या समाधान हुन सकेन। पछिल्ला छलफलबाट माओवादी लगभग सत्तापक्षको प्रस्तावमा सहमति भइसकेको संकेत सशक्त रूपमा आइसकेको थियो। तर पनि भिजिट भिसा मार्फत हुने गरेको मानव तस्करीको समस्या समाधान गर्नेमा सत्ता र प्रतिपक्ष दलहरू एकै ठाउँमा रहेको बेला सोमबार यस्तो भएको थियो। तर पनि अडान आआफ्नै रह्यो। भिजिट भिसाको विषयमा रहेका समस्याहरूको तत्कालीन र दीर्घकालीन समस्याको समाधान गर्ने कुरामा विमति नभए पनि कसले र कसरी गर्ने भन्ने कुरामा मात्रै सहमति हुन नसक्दा संसदको गतिरोध कायमै रहेको उनको भनाइ छ। मंगलबार घनीभूत रूपमा छलफल गर्ने गरे पनि बुधबारदेखि सांसद खुलाउने गरी सत्तापक्ष र प्रतिपक्षको छलफल भने बिना टुङ्गो निष्कर्षमा उभिएको छ। रासपाको प्रस्ताव केन्द्रीय छलफल गरेर केही न केही सहमति गर्नेमा दलहरू आशावादी देखिएका छन्। एमाले पहल नगरेकोमा चित्त दुखाइ गरेका विपक्षी रासपा, माओवादी, कांग्रेस नै वार्तामा आउनुपर्ने अवस्था बनेपछि भने उत्साहित देखिएका छन्। रासपाले पनि प्रस्तावमा कांग्रेसले छलफल गर्न थालेको छ र छलफल सकारात्मक हुनेमा सबैले जोड दिएका छन्। अब के हुन्छ त? साँच्ची नै अब खुल्छ खुल्दैन सांसद त्यो भने हेर्न बाँकी नै छ। यदि रासपाले भनेको कुराहरू सबै 5 बुँदे प्रस्तावहरू पारित भयो भने सरकारले विपक्षीलाई पनि र विपक्षी दलहरूलाई पनि समावेश गर्दो रहेछ भन्ने प्रश्न हुनेछ।